यति बेला नेपाली चलचित्र क्षेत्रमा हिन्दी भर्जनमा ट्रेलर पहिलोचोटि सार्वजनिक भएको देखिन्छ। नेपाली चलचित्र अभिमन्युको ट्रेलर यतिखेर बजारमा हिन्दीमा रिलिज भइसकेको अवस्था छ। पक्कै पनि ट्रेलरलाई हेर्दाखेरि हामीलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ खालको अथवा हिन्दी टिजरमा एकदमै राम्रो हिसाबले चाहिँ प्रस्तुत गरेको हामी देख्न सक्छौँ। कलाकारहरूको जति पनि डबिङ गरिएको छ यति मजाको देखिएको छ। लगभग लगभग यो टिजर हेर्दाखेरि हामीलाई साउथ इन्डियन फिल्म हेरेको जस्तो महसुस हामी गर्न सक्छौँ। हुन त यो अभिमन्यु चलचित्र योभन्दा अगाडि नै रिलिज भइसक्नुपर्ने कन्डिसन हो। विभिन्न किसिमका आन्दोलन, त्यस पछाडि जेनजी आन्दोलन पछाडि यो चलचित्र सरिएको पाइन्छ। चलचित्रलाई सेभेन सिज इन्टरटेनमेन्टले यतिखेर निर्माण गरेको पाइन्छ। विशेष यो चलचित्रमा मुख्य भूमिका निर्वाह गरेका छन् कामेश्वर चौरासिया। कामेश्वर चौरासिया रेशम फिलिलीबाट उदाएका अभिनेता हुन्। कामेश्वर चौरासियाले योभन्दा अगाडि विभिन्न चलचित्रहरू खेले तापनि भने जस्तो पारिश्रमिक नपाइसकेपछि एक किसिमबाट निराशा भने छाइसकेको थियो। पक्कै पनि पर्सनल व्यापारमा लाग्दा लाग्दै पनि अभिनयप्रतिको मोह भने कहिले घटेन। त्यसैका बावजुद रेशम फिलिली 2 मा पनि फेरि पुनः अभिनय गरेका छन्। त्यसैगरी यो चलचित्र अभिमन्यु च्याप्टर 1 मा भने मुख्य भूमिका निभाएको हामी पाउन सक्छौँ। चलचित्रको ट्रेलरमा हेर्दाखेरि लक्ष्मी बरदेवालाई पनि दमदार अभिनय गरेको हामी देख्न सक्छौँ। सामान्य मध्यम वर्गीय समाजमा हुर्किएका जुन पात्र जुन छ, त्यो पात्रले सामान्य तरिकाबाट चाहिँ सोच्दा सोच्दा उसको एकदमै जुन किसिमको पैसाप्रति एक किसिमको आसक्ति पाइन्छ, त्यो आसक्ति पुरा गर्नको लागि विभिन्न किसिमको किडन्यापिङ गर्ने लगायतका क्रियाकलापहरू हामी यो चलचित्रको ट्रेलरमा हामी देख्न सक्छौँ। बजारमा अगाडि आइसकेको ट्रेलरमा भने एकदमै रोमान्टिक दृश्यहरू भएको गीतहरू पनि सार्वजनिक भइसकेको थियो। यद्यपि हिन्दी भर्जनमा रिलिज गर्दाखेरि यो ट्रेलरमा भने हामी प्रायः जस्तो एक्सनको दृश्य र एकदमै शङ्कास्पद टाइपको चाहिँ सिनहरू हामी बढी मात्रामा देख्न पाउँछौँ। पक्कै पनि सस्पेन्स थ्रिलर्स भएको कारणले गर्दाखेरि यो चलचित्रमा एक किसिमको दर्शकमा कौतूहलता भने हामी देख्न सक्छौँ। पक्कै पनि चलचित्र निर्माताको हिन्दी भर्सनमा निकालिसके पछाडि यसको मकसद पछाडि भनेको चाहिँ वर्ल्ड वाइड रूपमा अर्थात् इन्डियामा पनि रिलिज गर्न सक्ने देखिन्छ। चलचित्रको ट्रेलरलाई हेर्दाखेरि पक्कै पनि हामीले योभन्दा अगाडि आएको ट्रेलरभन्दा हिन्दी ट्रेलर एकदमै सशक्त हामी देख्न सक्छौँ। ट्रेलरको महत्त्वपूर्ण भागहरू पनि यति मजाले काटिएको छ जुन हेर्दाखेरि हामीलाई चाहिँ पक्कै पनि साउथ चलचित्रको ट्रेलर हेरेको हो कि भन्ने महसुस हामी गर्न सक्छौँ। सामान्य कथालाई पनि एकदमै बलियोसँग अभिनय गर्न सक्ने क्षमता भएका कलाकार हुन् कामेश्वर चौरासिया। उनले यसमा चाहिँ मजाले आफ्नो भूमिकालाई एकदमै राम्रो तरिकाले निभाएको हामी देख्न सक्छौँ। पक्कै पनि सस्पेन्स थ्रिलर जानरा मन पराउने दर्शकहरूको लागि भने यो एकदमै चटनीको काम गर्न सक्छ। त्यसो त नेपालको चलचित्र क्षेत्रमा पक्कै पनि अब तराईवासीको मूल कथा भन्न भनेको एकदमै कमै मात्रामा हो। त्यही माथि मूल पात्र भने मुख्य पात्र भनेको चाहिँ तराई भेगबाट एकदमै हामी कम देख्न पाउँछौँ। यद्यपि यो चलचित्रमा भने मुख्य पात्रको रूपमा कामेश्वर चौरासियालाई हामी देख्न सक्छौँ। साँच्चै अभिनयको हिसाबले कामेश्वर चौरासियाले यसमा न्याय गरेको पनि हामी ट्रेलरबाट देख्न सक्छौँ। बाँकी कुरा भनेको चाहिँ हलमा रिलिज भइसके पछाडि दर्शकको प्रतिक्रिया कस्तो आउँछ, फिल्म चल्छ चल्दैन भन्ने कुरालाई नै टुङ्गो लगाउन सक्छ। त्यसो त योभन्दा अगाडि पनि प्रेम गीतलाई हिन्दी भर्जनमा रिलिज गरिएको हामी देख्न सक्छौँ। त्यसै गरी यो चलचित्रलाई पनि हिन्दी भर्जनमा रिलिज गरेर अथवा इन्डियामा पनि रिलिज गर्न सक्यो भने चलचित्रको विश्वव्यापीकरणमा पक्कै पनि टेवा भने पुग्न सक्छ। त्यसैले निर्माता निर्देशकको यो कार्यलाई सफलता प्राप्त होस्, हाम्रो पनि शुभकामना। चलचित्र छिट्टै नै मङ्सिर 18 गते हलहरूमा रिलिज हुँदैछ। पक्कै पनि तपाईँ हामी प्रतीक्षामा छौँ। चलचित्र सफल हुनेमा हामी आशा गर्न सकिन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा कुन भिडियोको रिभ्यू चाहनुहुन्छ कमेन्ट बक्समा।